सङ्कट विजय कामना दुःखवैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै तपाईहरू पनि 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै नै विभिन्न दिन दशा ग्रह नक्षत्र करणभेदहरूमा तपाईहरूको जन्म हुन्छ र यिनै दिन दशा ग्रह नक्षत्रले तपाईहरूलाई शुभ अशुभ फलहरू दिइन्छ। त्यसैको बारेमा हामीहरू तपाईहरूलाई जानकारी गराउँछौँ। यस्तै राहु, केतु र शनिले शनिबार हेर्छ। आज शनिबारको दिन हो। राहुका 108वटा मन्त्र हुन्छ। यी अष्ट स्तर नामावलीमा राहु 108 प्रकारको हुन्छ र यो 108 प्रकारको मन्त्रहरू लेखिएका छन् राहुका। यस्तै केतुका पनि 108 प्रकारकै छन् र शनिको मृत्युञ्जय मन्त्र 4वटा हुन्छ। शनि मन्त्र, मृत्युञ्जय मन्त्र, महामृत्युञ्जय मन्त्र र शनि स्तोत्र मन्त्र भन्ने हुन्छ। तपाईको ग्रह चलेको बेला त्यो पाठ पूजा गर्दाखेरि मानिसको चाहिँ अब 80 वर्ष 85 वर्ष पुगिसक्नुभयो, तपाईँ मार्केश ग्रह चलेको छ र तपाईको मृत्युको प्रयत्न भइरहेको छ भने महामृत्युञ्जय, मृत्युञ्जय, शिव मृत्युञ्जय, शनि मृत्युञ्जयको मन्त्र हुन्छ। र यसमा हामीले के हुन्छ भन्दाखेरि ग्रहहरू मार्केश ग्रहहरू चल्यो भने दान गर्नुपर्छ। के दान गर्नुपर्छ, कस्तो दान गर्नुपर्छ भन्ने कुरा हुन्छ। तपाईले गाउँघरमा काहीँ रुद्री पूजा, सत्यनारायण सप्ताह अथवा चौरासी पूजा गरेको बेला काँसको कचौरामा छायादान गरेको देख्नुहुन्छ होला। छायादान भनेको के हो भन्दा कालरूपीबाट बच्नको लागि शनि राहु केतु छाया कारक ग्रह हुन्। त्यसो भएर गाउँघरमा तपाईले रुद्री गर्दा, चौरासी पूजा गर्दा त्यहाँ घिउ तताएर काँसको कचौरामा आफ्नो अनुहार हेरेर दान गरिन्छ, त्यसलाई भनिन्छ छायादान भनिन्छ। अब हाम्रो गाउँघरतिरको परिस्थिति कस्तो हुन्छ, जस्तो बच्चा छ 15-16 वर्षको छ, धेरै मृत्यु बराबरको दुःख कष्ट दिएछ भने त्यसलाई कालरूपीबाट बच्नको लागि छायादान गरिन्छ या कालो गाई दान गरिन्छ या कालो बोका दान गरेर बलि दिइन्छ पनि भनिएको छ यो शास्त्रमा। र बलिलाई चाहिँ शास्त्रले के भन्छ भन्दा लगेर कुनै मठ मन्दिरमा छोड्नुहोस् भनेको छ, तर हत्या हिंसा गर्नुहोस् भनेको छैन। यसरी के हुन्छन् त यी ग्रहहरू शनि राहु केतु भनेका नराम्रा कारक ग्रह हुन्, तर तपाईलाई शनि राहु केतुकै चलेको बेलामा शुभ फलहरू पनि दिन्छ। राहु केतु शनि ग्रह बलवान भए, उच्चको भए, सोगिरी मित्रगिरी भए भने राहु केतु चलेको बेला तपाईहरूलाई शुभ फल प्राप्त हुन्छ। सबै व्यक्तिका राहु र केतुले सबैलाई दुःख कष्ट होइन, कसैलाई सहजता र सफलता पनि बनाउँछ। त्यसो भएर ग्रह नौवटै राम्रा पनि छन्, नौवटै ग्रह नराम्रा पनि छन्। जस्तो चन्द्रमा एकदम राम्रा कारक ग्रह हुन् भने चन्द्रमा अष्टमी स्थानमा 8 लेखेर बस्यो भने आयु क्षीण हुन्छ, आयु रहँदैन।
त्यसैमा राहु र चन्द्रमा चन्द्रग्रहण भयो, लग्नको मालिक कमजोर भयो भनेपछि आयुमा समस्या दिन्छ भनेको छ हरेक व्यक्तिको कुण्डली विश्लेषण गर्दा। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि चिनाको कुण्डलीमा यी हरेक योगहरू छन्, तिनै योगहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा यी 9वटा ग्रह 12वटा कोठामा बसे र 9वटा ग्रह 12वटा कोठामा बस्दाखेरिमा तपाईँलाई बृहस्पति ग्रहले पनि अशुभ फल दिन्छ। जस्तो बृहस्पति ग्रह त शुभकारक ग्रह हो, तपाईँको चिनाको कुण्डलीमा नराम्रो कोठामा निचो बसो भनेपछि तपाईँलाई सन्तान, विद्या, बुद्धि, धन सम्पत्ति र जेल नेलको यात्रा बृहस्पति ग्रहको भूमिका बढी हुन्छ। तपाईँलाई जेल जीवन बिताउने ग्रह नै बृहस्पति ग्रह। बृहस्पति ग्रहले जेल लैजान्छ भनेको छ। बृहस्पति ग्रहले जेलको कस्टडीको योग पर्छ भनेको छ। अब कस्तो ठाउँ कसरी बसेपछि हुन्छ भन्ने कुरा हो तपाईँहरूको चिनाको। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा 12वटा कोठा 9वटा ग्रह। तपाईँको 12वटा कोठा 9वटा ग्रहमा तपाईँको मासिक फल, वार्षिक फल। मासिक फल भनेको कस्तो भन्दाखेरिमा महिना महिनाको गणना, महिना महिनाको गणना फलमा तपाईँले के गर्नुहुन्छ भन्ने कुरा हुन्छ भने मासिकको रिजल्ट र वार्षिकको रिजल्ट हुन्छ। वर्ष दिनमा तपाईँ बिरामी, चोटपटक कहाँ जाने, के गर्ने भन्ने कुरो तपाईँको त्यो वार्षिक तिथि मितिले बताउँछ भने तपाईँको मासिक पनि बताउँछ मासिक फलमा। त्यसो भएको कारणले के हुन्छन्, एकजना व्यक्तिका चिनाका कुण्डली 16वटा हुन्छ। एकजना कुण्डली व्यक्तिका 16वटा हुन्छन्, तिनै 16वटा कुण्डलीमा तपाईँको कुन कुन ग्रह कहाँ कहाँ चलेका छन् भन्ने कुरो हुन्छ। तपाईँको चिनाको कुण्डलीमा ती योगहरूले तपाईँलाई कस्तो शुभ र अशुभ फलहरू दिन्छन् भन्ने कुरा पनि हुन्छ। ती योगहरूमा के के फल पर्यो, कुन कुन ग्रहले कहाँ कहाँ जोडिए भन्ने कुरा हुन्छ। त्यसो भएर यो तपाईँहरूको चिनाकै कुण्डलीमा के हुन्छ, यी विभिन्न योग र विधि र पद्धति र ग्रह र दशा नक्षत्र कर्णभेदहरू मिलेको हुन्छ। यी ग्रह दिन दशा नक्षत्र कर्णभेदहरूले के हुन्छन् भन्दाखेरि शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्, त्यो आफूले बुझ्नुपर्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि ग्रहका योगहरू कस्तो छ आफ्नो चिनाको कुण्डलीमा के छ भन्ने कुरा हो। त्यसो भएर हामीले तपाईँहरूलाई के भन्छ भने तपाईँहरूले त यहाँ यी ग्रह विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिने, तर के गर्नु पर्यो भन्दाखेरिमा त कर्म गर्नु पर्यो। कर्म भनेको के? काम गर्नु पर्यो। काम नगरेर हुन्छ त हुँदैन। त्यसो भएर खेतीपाती बाँझो जग्गा रह्यो भने खेतीपाती लाउनु पर्यो, खेतीपाती भएन भने मलजल हाल्नु पर्यो, मलजल हाल्ने पनि भएन भने त्यसको अनुसन्धान गर्नु पर्यो। त्यस्तै हाम्रो जीवन पनि त्यस्तै। हाम्रो जीवनमा गरेको कार्यमा किन बाधा अवरोध गर्यो, गर्नुपर्ने कारण के थियो, किन सफल र असफल भयो, त्यो विधि पद्धति भनेको ज्योतिषी शास्त्रमा छ। ज्योतिषी शास्त्रमा तपाईँको विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू छन्, सोही अनुसारको तपाईँको कर्म विभाजन हुन्छ, सोही अनुसारको तपाईँलाई समय चल्छ, सोही अनुसारको तपाईँले कर्म गर्न बाध्य हुनुपर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा यो जन्मेको तिथि मिति भयो। यी जन्मेको तिथि मितिमा के हुन्छ त भन्दाखेरिमा तपाईँ कस्तो तिथि मितिमा जन्मिनु भयो त र तपाईँलाई कस्तो फल दिने त भन्ने कुरो। र यी दानव ग्रह र देव ग्रहहरू छन्। दानव ग्रह र देव ग्रहमा कुन कुन पर्छन् त? देव ग्रह भनेको सूर्य, चन्द्रमा, मङ्गल, बुध र बृहस्पति पर्छन् भने दानव ग्रहमा शनि, राहु, केतु र शुक्र ग्रह दानव कारक ग्रहमा पर्छ, शुक्र ग्रह। यसरी तपाईँहरूको गुण मिलान गर्दा केटा र केटीको हुन्छ आधे आधे नाडी, मध्ये मध्ये नाडी, अन्त्य अन्त्य नाडी हुन्छ। यो नारी योग भनिन्छ।
नाडी पढ्यो भने ब्राह्मणलाई मात्र असर गर्छ, अन्यलाई असर गर्दैन भनिएको छ शास्त्रमा। त्यसो भएर हामीले चाहिँ शास्त्रका नियम पद्धति अनुसार तपाईँहरूलाई बताउँछौँ। सूर्य ग्रहले दुःख दियो भने एक वर्ष 30वटा आइतबारको दिन व्रत बस्नुहोला, यदि सक्नुहुन्न भने 12वटा आइतबारको दिन व्रत बस्नुहोस् भन्छ। यस्तै 54वटा चन्द्रमाले दुःख दिएमा 54वटा सोमबारको दिन अथवा 16वटा नभए 10वटा सोमबारका दिन व्रत बस्नुहोस् भन्छ। यस्तै मङ्गल ग्रहले दुःख दिएमा 45वटा अथवा 21वटा मङ्गलबारको दिन व्रत बस्नुहोस्। बुध ग्रहले दुःख दिएमा 45 अथवा 21 नभए 17 बुधबारको दिन व्रत बस्नुहोस्। यस्तै बृहस्पति ग्रहले दुःख दियो भने 3 वर्षसम्म व्रत बस्नुहोस् भनिएको छ। अब यो 3 वर्षमा व्रत बसेर सम्भव होला त? छैन। 16वटा बिहिबारको दिन व्रत बस्नुहोस् अथवा 19वटा। अब शुक्र ग्रहले दुःख दिएमा 31वटा 21वटा भनेको छ। अब 21वटा शुक्रबारको दिन व्रत बस्नु। शनि ग्रहले दुःख दिएमा 51 54वटा शनिबारको दिन अथवा 23वटा शनिबारको दिन भने। अब त्यो अनुसारको भएन भने राहु र केतु 18 18 महिना एउटा राशिमा रहन्छ। राहुको र केतुको 18वटा 19वटा शनिबारको दिन व्रत बस्नुहोस् भन्छ शास्त्र। त्यसो भएर यो सूर्य ग्रहको पनि, चन्द्रमाको पनि, मङ्गलको पनि, बुधको त्यहाँ शास्त्रमा के लेखिएको छ भने जब मान्छे जन्मियो, जन्मेको दिनदेखि ऊ मृत्यु हुने बेलासम्म के 100 वर्ष 80 वर्ष बाँच्ने बेलासम्म उसले यो ग्रहको विधि पद्धति व्रत बसेर सक्दै सक्दैन। त्यो एउटा विधि पद्धतिमा त्यहाँ लेखिएको छ। तर शास्त्रले के भन्छ भन्दा यति यसरी नगर्नुहोस्, यसरी गरेपछि तपाईँको जीवन सफल हुन सक्दैन, तपाईँको जीवनै रहन सक्दैन। त्यसो भएर कलियुगमा यति दिन गर्नुहोला भनेर लेखिया हुन्छ। किन घटाएको हुन्छ। अब हामी नेपालमा छौँ, हामी नेपालमा पनि अबको 10 वर्षपछि हामीले 12 दिन जस्तै काजक्रिया जन्मदिने मातापिताको गर्न थाल्यौँ। अब 45 दिनसम्म बरखी बोक्न थाल्यौँ। भनेपछि यसको 10 वर्ष 20 वर्षपछि कस्तो समय आउँछ र त्यो समयमा हामीले भ्याउँछौँ त? त्यो सम्भव होला त? छैन। त्यसो भएर कलियुगमा के हुन्छ, छोटिँदै आउँछ। त्यस्तै विदेशमा पनि त्यस्तै, विदेशी नागरिक पनि जन्म आफ्नो मातापिता केही भयो भने एक महिना होइन, 12 दिन होइन, केही दिन मात्र बस्छ। त्यसो भएर अहिले कलियुगमा चाहिँ घट्दै आउनुपर्ने कारणै त्यही। तपाईँहरूलाई सुन्दा कस्तो लाग्छ? पहिला पहिला 12 वर्षसम्म काजक्रिया गर्नु पर्थ्यो, त्यसपछि 12 महिनामा, त्यसपछि महिना दिनमा, त्यसपछि 12 दिनमा। अब अहिले 12 दिन जस्तो भयो बिजनेस व्यापार गर्ने मान्छेको के हुन्छ त? चौपट हुन्छ। त्यसलाई घटाउँदै ल्याउँदा 13 प्रवाह भनेको छ। त्यसो भएर कलियुगमा यसरी घट्दै आउँछ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भनेर दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै अन्त दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो गुरुजी, दर्शन।
दर्शन हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, मेरै बारेमा हो।
हजुर जन्ममिति भन्नुहोस् त।
2064 साल 01/01 शनिबार बेलुकी 5:15।
2064 साल 1 महिना कति गते?
1 गते।
1 महिना 1 गते बेलुका कति बजे भन्नुभयो?
5:15।
5 बजेर 15 मिनट। जन्म जिल्ला कहाँ होला हजुरको?
हजुर, बारा जिल्ला।
ए बारा जिल्ला हो।
हजुर।
अनि तपाईँको के बारको जन्म हो? यहाँ शनिबार आउँछ, कुम्भ राशि आउँछ है।
हजुर, हो, शनिबारै हो।
शनिबारको जन्म, कुम्भ राशि हेर्नुहुन्छ।
हजुर।
हजुरलाई अब के गर्ने त? सरकारी जागिर छैन भन्छ, अहिले तपाईँलाई सिद्धा गरेर चलेको छ, विदेशको यात्रा पनि हुँदैन भन्छ। के छ, 11-12 पास गर्नुभयो, ब्याचलर पढ्ने अब?
हजुर, पास भइसक्यो 11-12।
त्यही त सिद्धा गरेर चलेको छ कि 11-12 पास गर्नुभयो, ब्याचलर पढ्ने कि विदेश जाने?
विदेश जाने भनेर सोचेको।
ल तपाईँले डिग्री गरे पनि ब्याचलर गरे पनि तपाईँको नेपालमा बसाइ पनि छैन, जागिर पनि छैन। 11-12 पढ्नुभयो, यति भएपछि पुग्छ, विदेशतिर गएर पढ्नुहोस्। तपाईँ आइएल्स तयार गर्नुहोस्, लाग्नुहोस्। कुन देश जानु नि हो?
अब त्यो सोचे छैन, आइएल्स गरेपछि जान्छु।
जानुहोस् क्यानाडातिर, अस्ट्रेलियातिर, युरोपतिर, अमेरिका गाह्रै छ कि। ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हजुर।
उहाँले भन्नुहुन्छ 2064 साल 1 महिना 1 गते शनिबार परेको छ, पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। अब तपाईँको चिनाको कुण्डलीमा सरकारी जागिर छैन, तपाईँको भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। तपाईँलाई अचानक धन प्राप्ति हुने, डिबी छिट्टा लटरी पर्ने, डिपेन्डेन्ट भिसामा विदेश जाने भनेको छ। लग्नमा कुनै ग्रह छैन, दोस्रोमा छैन, तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति हुन्छ। तेर्सो स्थानको बृहस्पतिले आफ्नो दाई भाइ दिदीबहिनी पनि हुन्छ, नभए आफ्नो इष्टमित्रसँग धेरै सुमधुर सम्बन्ध रहन्छ। जसले पनि मान्छे राम्रो छ, ज्ञानी छ भन्छन् भनेको छ। तेर्सो स्थानको बृहस्पति। चौथो स्थानमा पञ्चम स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा मङ्गल, राहु, चन्द्रमा छ। छैटौँ स्थानको मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ। छैटौँ स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, तर महालक्ष्मी योगले काम गर्दैन भनेको छ। छैटौँ स्थानमा मङ्गल र चन्द्रमाले के हुन्छ? छाती खराबी हुन्छ, बाल टिबी, निमोनिया, जन्डिस, कमलपित्त, पानीबाट भयङ्कर डर हुन्छ, पानीमा डुब्ने डर पनि हुन्छ बाल्य अवस्थामा भनेको छ। अब काहीँ पोखरी नदीतिर बच्चामा खेल्दा केही गर्दा डुब्नु भयो कि पक्कै पनि होला। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रमाले छाला सम्बन्धी समस्या पनि आउँछ भनेको छ। राहु र मङ्गल अङ्गारक छ, अङ्गारकले जन्म दिने माताका अङ्गहरू दुखिरहन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। चन्द्रग्रहण हुन्छ, पुत्र हुन गाह्रो हुन्छ भनेको छ। यो राहुको मङ्गलको चन्द्रमा। अब यसैमा भयो कतिवटा योग भए? तिनवटा। राहु र मङ्गल अङ्गारक योग, राहु र चन्द्रमा चन्द्रग्रहण, मङ्गल र चन्द्रमा महालक्ष्मी योग, तिनवटा योग बन्यो यहाँ। अब राहु र मङ्गल अङ्गार योगले चोटपटक दुर्घटना गराउने भयो। राहु र चन्द्रमा चन्द्रग्रहणले सरकारी जागिर हुने भएन। मङ्गल र चन्द्रमा महालक्ष्मी योग पऱ्यो, छैटौँ स्थानमा महालक्ष्मी योग पऱ्यो भने धेरै दुःख पाइन्छ भनेको छ। अब तिनवटा ग्रह तिनवटा योग भइसक्यो यहाँ। त्यसो भएर यो राहुको, मङ्गलको, चन्द्रमाको शान्ति गर्नुहोस्। सप्तम स्थानमा बुध छ, सप्तम स्थानमा बुध निचो छ। सप्तम स्थानको निचो बुधले पति सुख मिल्दैन, श्रीमानबाट टाढा बस्नु। अष्टम स्थानमा सूर्य छ, अष्टम स्थानको उच्चको सूर्यले अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा पर्न सक्छ, डिपेन्डेन्ट भिसा आउन सक्छ भनेको छ।
अष्टमी स्थानको सूर्यले आँखाको समस्या आउँछ। अष्टमी स्थानको सूर्यले राजनीतिक कर्मी बनाउँछ भनेको छ। भाग्यस्थानमा शुक्र छ, भाग्यस्थानको शुक्रले बडो भाग्यमानी हुन्छ भनेको। 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। जागिर त कुनै पनि हालतमा छैन। अब तपाईँले यो ज्योतिषलाई म च्यालेन्जै दिन्छु भनेर तपाईँले रात दिन मिहिनेत गरेर पढेर चाहिँ निकाल्नु भयो भने त होला, नत्र सम्भव छैन। यस्तो पढाइले सरकारी जागिर हुँदैन। तपाईँले बरु स्कलरसिप छात्रवृत्तिमा पढ्न पाउनुहुन्छ, तर सरकारी जागिर हुँदैन। भाग्यस्थानको शुक्रले बडो भाग्यमानी, भाग्यस्थानको शुक्रले असहाय वृद्धलाई सहयोग गर्यो भने पुलिस कस्टडीमा पुर्याइदिन्छ भनेको छ। त्यसो भएर असहाय वृद्धहरूलाई सहयोग नगर्नु होला। दशौँ स्थानमा कुनै ग्रह छैन, 11 स्थानमा शनि छ। 11 स्थानको शनिले विदेशी नागरिक हुने, विदेशै बस्ने, विदेशी डलर कमाउने। आय स्थानमा शनि बस्नु, विदेशै जानुपर्छ। 12औँ स्थानमा केतु, छैटौँ स्थानमा राहु, तपाईँलाई सोझै काल सर्पयोग परेछ। बृहस्पति ग्रह तेर्सौँ स्थानमा छ, छैटौँ स्थानमा राहु, 12औँ स्थानमा केतु छ, एउटा ग्रह मात्र बाहिर छ। आंशिक काला सर्पयोग छ। आंशिक काला सर्पयोग राहुबाट सुरु भएको छ। राहुबाट सुरु भएको काला सर्पयोगले अशुभ फल दिन्छ। अब यसलाई शुभ फल दिनुको लागि के उपाय छ त भन्दा नौग्रहको शान्ति गर्नुहोस्, आइल्स तयार गर्नुहोस्, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जर्मन, बेलायत यो जानुहोस्। 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चल्छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम राहु बाहु खाऊ। जन्मदिने मातापिताबाट टाढा बस्नुपर्छ, मातापिताको स्वास्थ्यमा समस्या आउँछ अनि जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ। अहिले त सिद्धा ग्रह चलेको छ, सिद्धा ग्रह चले मान्छे पास हुन्छ, बिहा गर्छ, सानोतिनो जब गर्न खोज्छ, कतैबाट इन्कम गर्छ भन्छ। त्यसो भएको कारणले के भने बेलैमा हेराउनु भएको छ, सरकारी जागिर छैन, चन्द्रग्रहण छ, सन्तान हुन नौग्रहको शान्ति गर्ने, आइल्स तयार गर्ने, भिसा लाउने जाने, कतातिर जाने हो, क्यानाडा जाने हो कि अस्ट्रेलिया जाने हो कि जापान जाने हो कि युरोप जाने हो कि नेदरल्यान्ड जाने हो कि कता भने युरोप मुलुकतिर जाने कि एसिया महादेशतिर जाने कि अफ्रिका महादेशतिर जाने कि कता लाग्ने हो, लाग्दा हुन्छ। अब अहिले 22 वर्षमा सिद्धा गरेर चलिरहेको छ, लोकसेवा तयारी गर्ने, त्यहाँबाट लोकसेवामा नाम निक्लिन्न, फेरि चाहिँ आइल्स तयार गर्ने, त्यहाँबाट फेरि उता पढाइको समस्या, उता टाइमको समस्या। त्यसो भएर त्यो अब आफूले विचार गर्नुहोस्। अब तपाईँले पिएचडी डिग्री नै पढे पनि सरकारी जागिरमा समस्या बन्छ। आउनु त अब तपाईँ अहिले 20 वर्षको हुनुभयो, 64ले, अब 20 वर्ष कि 19.5 वर्षको हुनुहुन्छ, अब 20मा लाग्नुभयो कि एक महिना एक गतिदेखि। त्यसो भएर त्यो अब आफूले विचार गर्नुहोस्। अब तपाईँले आइल्स गर्दा यताउता गर्दा 1 वर्ष 6 महिना लागिहाल्छ, 1 वर्ष 6 महिना तपाईँको फ्लाइट भइहाल्छ। अहिले त मान्छेले छिटो प्रगति गर्नुपर्छ, किनभने यो कम्प्युटर जमाना हो। मान्छेले प्रगति ढिलो गर्न थाल्यो भने के हुन्छ, जीवन बर्बाद हुन्छ। जस्तो अहिलेको जमाना भनेको जन्मिँदा बित्तिकै रोग लाएर जन्मिन्छन् मान्छे, औषधि खानुपर्छ। अब 30 वर्षभित्र बिहा गरिसक्नुपर्छ, 30 देखि 32, 36, 37 गयो भने के हुन्छ भनेपछि रोग लाग्छ, सुगर हुन्छ, थाइराइड हुन्छ, प्रेसर हुन्छ, विभिन्न समस्या आउँछन्, औषधि खानुपर्छ, भयङ्कर भयङ्कर सन्चै नहुने रोगका नामहरू सुनिँदैछन्। त्यसो भएर के हो भन्दा बेलैमा विधि पद्धतितिर गएर बेलैमा कर्म गर्नुपर्छ, चाहे लेडिज मान्छे होस् चाहे केटो मान्छे होस्। अब भाग्य र भोग भन्ने त आफैले बनाउने हो। त्यसो भएर अब कसैको हुनै लेखेको छैन, थाइराइडको औषधि खाइरहनु भएको छ, त्यो बच्चा नै छैन, अब 39 वर्षको हुनुभयो, बिहा नै भएको छैन। त्यसो भएर के हुन्छन् भन्दा यो ग्रहका योगहरू। अब तपाईँले यो राम्रोसँग नौ ग्रहको शान्ति गर्नु भने तपाईँलाई डिपेन्डेन्ट भिसा पनि आउन सक्छ कतैबाट। कसरी आउँछ, कसरी आउँछ जस्तो तपाईँले कल्पना गर्नुपर्छ कि जस्तो आकाशमा अहिले गर्मी छ, घाम लाग्यो भने उत्तिखेर बादल कता कताबाट आएर भ्याट्ट पानी पर्छ नि नसोचेको, त्यस्तै हो कि ग्रहले पनि ग्रहको शान्ति स्वस्ति गर्यो भने कताबाट कसरी केबाट भन्ने कुरै हुँदैन। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ अजिङ्गरको आहार दैव भगवान्ले पुर्याउनुहुन्छ। त्यस्तै ग्रहको नौ ग्रहको शान्ति गर्ने भने तपाईँलाई डिपेन्डेन्ट भिसा पनि आउन सक्छ। अब एकजनाको भिसा दुईजना पाइयो भने एकजनाको खर्च त बच्यो। शास्त्र र नियममा के भन्छ भन्दाखेरिमा हामीमा जे जति बिजनेस व्यापार गर्छौँ घाटा लाग्छ, कुरा इन्कम गर्छौँ घाटा लाग्छ। तर शास्त्रले के भन्छ भन्दा त्यो घाटाभित्र पनि फाइदा छ कि त्यहाँमा पनि खोज न भन्छ। घाटा त लाग्यो, त्यसभित्र पनि केही फाइदा निक्लिन सक्छ कि त्यसमा पनि खोज न भन्छ शास्त्र। त्यसो भएको कारणले हामीले पृथ्वीमा जाउँ, हामीले केही लिएर आएको होइन नि, यही पृथ्वीमा आर्जन गरेको, तर यसैमा छोडेर जानुपर्ने हो। तर हाम्रो के छ त इच्छा, आकाङ्क्षा, मन, वचन, कर्मले धेरै चाहने कि चाहन पनि पर्यो। त्यो नगरेसम्म यो पृथ्वीमा सुख छैन, त्यो नगरेसम्म यो सृष्टि नै चल्दैन।
लोभ पनि गर्नु पर्यो, कमाउनु पनि पर्यो। त्यो नगरे त सृष्टि नै चल्दैन। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा एउटा जनावरले त कस्तो गरेको हुन्छ, आफू अगाइसक्यो भने चाहिँ आफ्ना सन्तानलाई केहीमा राखेर लैजान्छ। जस्तो चराचुरुङ्गीले पनि के गर्छ, आफू चर्छ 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 अनि आफू अगाइसक्यो भने आफ्नो सन्तानलाई मुखमा चारो चेपेर, चुच्चोमा चारो चेपेर लगेर खुवाउँछ नि। एउटा पशु जनावरले त त्यस्तो गर्छ भने हामी त मान्छे हो, हामी मान्छेलाई त के चाहियो त? छोरा पनि चाहियो, छोरी पनि चाहियो, घर पनि चाहियो, सम्पत्ति पनि चाहियो, जग्गा पनि चाहियो, पद पनि चाहियो, प्रतिष्ठा पनि चाहियो। अझ त्यति मात्रै भएन, पूर्ण आयु पनि चाहियो। हामीलाई त सबै चाहिएको छ। त्यसो भएको कारणले कर्म राम्रो गरेपछि सबै चिज प्राप्त हुन्छ, तर कर्म गर्नु पर्यो। अब कर्म गर्न जानिएन भने के हुन्छ, गाह्रो साह्रो हुन्छ। अब एकजनाले बदमास गर्यो भने हजारजनाको चाहिँ बिग्रिन्छ कि। जस्तो कसै एकजनाले ठग्यो भने हजारजना ठगिन्छ, त्यसो भएर 100जनाले ठग्यो भने 1 लाख मान्छे ठगिन्छ। किनभने एकजनाले बदमास गर्यो भने यसले अरूले पनि यसले पनि त्यस्तै गर्छ कि भन्ने कुरो हुन्छ। किन तपाईँको गर्ने नियत विचार सिद्धान्त त छैन, तर ग्रहले त्यस्तो गराइदिन्छ। त्यसो भएर के हुन्छ भने मान्छे राम्रो भएर हुँदैन, मान्छे राम्रो छ भनेर हुँदैन, नराम्रो मान्छेले पनि राम्रा कुरा गर्न सक्छ, राम्रो मान्छेले पनि नराम्रा कुरा गर्न सक्छ र दिन दशा बिग्रियो भने राम्रो मान्छे पनि नराम्रो बन्छ। दिन दशा सब्रियो भने राम्रो मान्छे नराम्रो मान्छे पनि राम्रो बन्न सक्छ, इमान्दारिता हुन सक्छ। पृथ्वीमा इमान्दारिता भनेको काहीँ खोजेर भेटिन्न। अहिले कलियुगमा कोही मान्छे इमान्दारिता छैन र कोही बन्न सक्दैन। कलियुगमा भगवान पनि बन्न सक्नु भएन इमान्दारिता। कसैलाई के चाहियो कसैलाई के चाहियो भने दिनु पर्यो। के दिनु पर्यो त? भाग्य र भोग दिनु पर्यो। इमान्दारिता बन्न सक्नु भएन भगवान पनि। भगवान किन कसैलाई सन्तान दिनुभयो, कसैलाई छोरा दिनुभयो, कसैलाई छोरी दिनुभयो, कसैलाई छोराछोरी नै दिनुभएको छैन, कसैको सन्तानै भएको छैनन्, कसैलाई विद्या बुद्धि दिनुभयो, धन सम्पत्ति दिनुभएको छैन। भगवान्लाई पनि अप्ठ्यारो छ, उसले के मागेको छ त्यो दिन सकियो कि सकिएन भन्ने। त्यसो भएर के हुन्छ भन्दाखेरिमा यी सबै ग्रहका योगहरू हुन्छ, ब्रह्माण्ड घुम्छ, पृथ्वी हो, ग्रहहरू छन्, हामीहरू भन्छ, तिनी ग्रहका योगहरूले गराउँछ। अब हामी जागिर खाने मान्छेले भन्छन् गुरु मेरो जागिर हुन्न त भन्नुहुन्छ। किन हुँदैन? के कारणले हुँदैन? नहुनुपर्ने कारण के छ? त्यहाँ छ नि त रिजन केही। तपाईँ व्यापार गर्नुभयो, घाटा लाग्यो, किन घाटा लाग्यो? कसैसँग सम्बन्ध जोडियो, कसरी जोडियो, किन जोडियो? जोडिनुपर्ने कहाँ के थियो? कहिले देख्दै नदेखेको, कहिले सुन्दै नसुनेको, टाढाको मान्छेसँग परिचय भयो, त्यो मान्छेसँग सम्बन्ध जोडियो, किन होला? हामीले यतिसम्म कल्पना गर्नुपर्छ कि जस्तो हामी समाजमा बस्ने मान्छे हो, हामी सामाजिक प्राणी, हामीलाई देश राष्ट्र र समाजको बढी माया छ, तर हामी त्यही घरमा त्यही छिमेकमा झैझगडा गर्छौँ किन? के कारणले गर्छौँ? पशुको बारेमा, जनावरको बारेमा, पशु पक्षीको बारेमा, साँध सिमानाको बारेमा, अनि राम्रोको बारेमा, नराम्रोको बारेमा। सानो एउटा कुरा हुन्छ, एउटा बच्चा बच्चाको सानो कुराले बाबुआमा झगडा गरेको छ। त्यसो भएको कारणले यी समय आउँछ, समय आएपछि के हुन्छ भन्दाखेरि आफ्नो जन्मदिने माता पिता दाजुभाइ इष्ट मित्र छिमेकी बन्धु बान्धवसँग टुट फुट जागिर खाए सरुवा बढुवा प्रमोसन टाढा स्वदेश विदेश बिरामी चोट पटक जन्मदिने माता पिता, यी विभिन्न दुर्घटना आन्दोलन विभिन्न यी भूकम्प बाढी पहिरो दैविक यी सबै के हुन्छन् भन्दा ग्रहले गराउँछ कि ग्रहले नै के गर्छ तपाईँलाई शुभ र अशुभ फल दिन्छ। तपाईँको चिना कुण्डलीमा ग्रहण दोष हो भने जन्मदिने मातालाई छिटै असर गर्छ अथवा धन सम्पत्ति अर्काले खाइदिन्छ। सूर्य ग्रहण भयो भने जन्मदिने पितालाई असर गर्छ अथवा पिताको पैतृक सम्पत्तिमा पिताको स्वास्थ्यमा। कति सजिलो छ नि ज्योतिषशास्त्र है। अब त्यो कहाँ बसेर कति डिग्रीको कोण हुना भनेको मङ्गल ग्रह भने दाजुभाइ इष्टमित्र बन्धु बान्धवसँग, बुध ग्रह भने चाहिँ बाणी बोली हाई ट्विट मावलीसँग, बृहस्पति भयो भने ज्ञान ध्यान विद्या बुद्धि धर्म कर्म पुत्र छोरा छोरी पढाइ लेखाइ सम्पत्ति घर जग्गा जमिन बृहस्पति। शुक्र ग्रह भनेको माया प्रेम सेवा सुविधा महँगा गाडी विलासी जीवन, राहु केतु शनि स्वदेश विदेश ठेक्कापट्टा राजनीति, नौवटा ग्रहले कस्तो छ। त्यसैमा अग्नि तत्त्व छ, त्यसैमा जल तत्त्व छ, त्यसैमा वायु तत्त्व छ, त्यसैमा भूमि तत्त्व छ, त्यसैमा के छन् त स्त्री कारक ग्रह छन्, पुरुष कारक ग्रह छन्, त्यसैमा नपुंसक कारक ग्रह छन्, त्यसैमा ब्राह्मण वैश्य क्षेत्री शूद्र चार जाति छन्। नौवटा ग्रहले ऋग्वेद यजुर्वेद सामवेद अर्थवेद छन्, नौवटै ग्रहका 12वटा राशि छन्।
नौवटै ग्रहका 6वटा ऋतु छन्, नौवटै ग्रहका 15वटा तिथिमिति छन्। यो 9वटा ग्रह छन्, यो तिथिमिति कसरी बने? सूर्य सप्तमीमा जन्मे, सप्तमी तिथि भयो। चन्द्रमा, मङ्गल, बुध यी तिथिहरू कसरी रहे त्यहीबाट बने। ऋतुहरू 6वटा रहे, गर्मी, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु। वर्षा ऋतुमा पानी पर्नुपर्छ, ग्रीष्म ऋतुमा गर्मी हुनुपर्छ, अब शिशिर ऋतुमा चिसो हुन्छ, ठन्डे हुन्छ शनिको। यो भन्नु विदेश स्वदेश 9वटा ग्रहले पृथ्वी ब्रह्माण्ड, ब्रह्माण्ड घुम्छ। पृथ्वीमा पञ्चतत्त्व, ब्रह्माण्डमा पञ्चतत्त्व छ। ब्रह्माण्डमा कसैले खेतीपाती गरेको छैन, जे पाइन्छ पृथ्वीमै पाइन्छ। अमृत पनि पृथ्वीमा पाइन्छ, विष पनि पृथ्वीमा पाइन्छ, विभिन्न जडीबुटीहरू पनि पृथ्वीमा पाइन्छन्, विभिन्न बोट बिरुवा पनि पृथ्वीमा पाइन्छ, विभिन्न जडीबुटीबाट औषधि बन्छन्। त्यसरी विधि पद्धति छ नि। 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्र छन्। किन औँसी पूर्णिमा पर्छ, किन सूर्यग्रहण चन्द्रग्रहण लाग्छ, किन यो तिथिमिति घटबढ हुन्छ, कहिले शुक्र बृहस्पति अस्त साउन भदौमा हुन्छ, कहिले मङ्सिर पुसमा हुन्छ, कहिले कुनै वर्ष सूर्यग्रहण चन्द्रग्रहण नै रहँदैन, कहिले तीन तीनवटा ग्रहण योग पर्छ एकै वर्षमा। यो के छ त यो शास्त्र? अनि सोमबारे औँसी पर्छ कहिले कहिले पर्दै पर्दैन। यो के हो त भन्दाखेरिमा यो एउटा चक्र। त्यसरी हामीले सोध्छौँ कि अब तपाईँसँग गाडी छ कुदाउने हो, गाडी छ बाटो छ कुदाउने हो, गाडी मात्रै छ बाटो छैन कहाँ कुदाउने? सम्भव छ त छैन। त्यसो भएर सबभन्दा पहिला त के छ भने बाटो चाहियो। त्यसो भएर पृथ्वीमा हामी जन्मेपछि सबैभन्दा पहिला घाँस बाँस कपास यो तिनवटा चिज भयो भने अरू चिजहरू आफै पुरा हुँदै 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 जान्छ। त्यसो भएर महल र दरबारको पनि बसाइ, झुपडीको बसाइ पनि एउटै हो। निन्द्रा त जहाँ पनि लाग्छ होइन, कहाँ लाग्दैन नि निन्द्रा? धेरै दिनको अनिदो भने बाटोमा चिस्या पनि निन्द्रा लाग्छ। त्यसो भएर धन सम्पत्ति इज्जतमान प्रतिष्ठा पनि चाहियो मान्छेलाई, नचाहिने होइन। त्यसो भएर म यसो अनुभव गर्छु, नहुनेलाई भन्दा हुनेलाई बढी तनाव हुन्छ। समयमा खानु छैन, समयमा सुत्नु छैन, कतिको तनाव छ। त्यसो भएर छ सही सदुपयोग गर्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो। कसरी बन्न सकिन्छ त भने भगवान्ले त भन्नुभएछ यो पृथ्वीमा तिम्रो जन्म भएपछि तिमी पृथ्वीमा जन्म्यौ, तिमी पृथ्वीमा जन्मी भइसकेपछि पृथ्वीमै कर्म गर। पृथ्वीमा धनी र गरिबलाई चाहिँ कसै धनीलाई आकाशबाट ब्रह्माण्डबाट कसैले पैसा छरेको होइन, उसको पनि चिनाकै कुण्डलीमा दिन दशा ग्रहमा जन्मियो, पृथ्वीमा जन्मिएर के भयो त? कर्म भयो। त्यसो भएर गरिब परिवारमा जन्मिँदैमा भन्दैमा अपहेलना नगर्नुहोस्, गरिबहरूको पनि दिन आउँछ। गरिब मान्छेको पनि विचार सोच दिन दशा ग्रह राम्रा हुन्छन्। धनी परिवारमा जन्मिँदैमा भनेर धनी सुखी सम्पन्न घमण्ड पनि नगर्नुहोस्। धनी परिवारमा जन्मिँदै पनि दिन दशा ग्रहहरू नराम्रा हुन्छन्। धनीमा जन्मिँदैमा मान्छे धनी नै बन्छ भन्ने होइन, गरिब बन्न पनि सक्छ। गरिब परिवारमा जन्मिँदैमा मान्छे कमजोर हुँदैन, दिन दशा ग्रहहरू राम्रा बलिया वैज्ञानिक विद्वान बन्ने योग पनि हुन्छ। त्यसो भएर जाति पनि त्यस्तै, यो जाति ऊ जाति होइन। जाति धर्म पेसा कर्म, कसैले के कर्म गर्नुपर्ने कसैले के कर्म गर्नुपर्ने, त्यो कर्म चिन्ने हो त। अब विदेश जान लेखाएको छ भने अहिले चाहिँ पढ्ने गरेर हुन्छ त होइन, मैले यति पढेँ यति पढेपछि पुग्छ, म विदेश गएर पढ्छु, विदेश छ भने विदेश जाने। जागिर खान लेखेको छ भने मेरो जागिर भएन किन भयो भने त के गरेपछि हुन्छ त, कतिको सम्म हुने रहेछ त, त्यो हेर्ने हो कि। अब 30 वर्ष 35 वर्ष भइसक्यो, लोकसेवामा नाम निक्लेन, लोकसेवा लडेको लडाइँ छ, उता बिहा पनि गरेको छैन, छोराछोरी पनि छैनन्, अनि मेरो जागिर किन भएन, के कारणले भएन, मेरो बिहा पनि भएको छैन, मेरो जागिर पनि भएको छैन, अनि यो म यिनी किन भुलिरहेको छु त, यो के छ त्यसको विधि के रहेछ त, मलाई कुन ग्रहले के गराएको छ, त्यो त्यतातिर हेर्न ऊ चाहँदैन। ऊ आफ्नो जीवन पद्धति के छ भने गुमाउन चाहन्छ, तर त्यतातिर बुझ्न चाहँदैन कि के कारणले यस्तो भयो, किन यस्तो भयो बुझ्दैन। त्यसो भएर के हुन्छ भने हामीले त तपाईँलाई के भने तपाईँको यो समय पद्धतिमा यो छ यो गर्नुहोस् भन्ने हो। तपाईँले गर्दा गर्दै बिग्रियो त के गर्ने, कसलाई दोष दिने, आफैलाई दोष दिने। अब तपाईँलाई भोक लागेको छ तपाईँ खाने हो। अब बिहान खाना खाइसकेपछि त बेलुका भोक लाग्छ खानुपर्छ भनेर त स्ट्यान्ड बाई राख्नुपर्छ भने जीवन भनेको कस्तो, आफूले बनाउने हो कि? जीवन भनेको त आफूले बनाउँदै जानुपर्छ। जस्तो हामीले एकचोटि घर बनायौँ भने त आफ्नो लाइफलाई टिक्छ नि। हो त्यसै एकचोटि मिहिनेत र परिश्रम गरियो भने जीवन बनाउनतिर लाग्ने हो कि। हामी त के छ, एकचोटि भिसा रिजेक्ट भयो हटायो, भिसा रिजेक्ट भयो हुँदैन भने, एकचोटि लोकसेवा दियो छोडिदियो, अनि पढ्यो, पढेर ब्याक लाए, ब्याक लाए चाहिँ छोडिदियो। यो किन ब्याक लाग्यो त मलाई, के रहेछ त मेरो, के बिग्रियो त, ग्रह बिग्रेको हो कि मैले मिहिनेत गरेको थिएँ भएन, त्यतातिर हेर्दै बिहा गर, बिहा गरेपछि छोरा पनि छ छोरी पनि छ, डिभोर्स भएर बस्छ, श्रीमती विदेश आफू नेपाल, आफू विदेश श्रीमती नेपाल, बोलचाल छैन, बन्द छ, छोरा पनि छ छोरी पनि छ, सम्पत्ति छ, तर अदालतमा मुद्दा चलेको छ, मुद्दा चलाएको छ, वकिललाई लाखौँ करोडौँ खर्च गरेको छ, श्रीमान श्रीमती मुद्दा लडेका छन्। त्यसो भएर के हो त यो भन्दा अब तपाईँले चिनामा लेखेर आउनुहुन्छ त कसलाई दोष दिने? ज्योतिषलाई दिने कि आफूलाई दिने कि आफ्नो कर्मलाई दिने कि कसलाई दिने हो? त्यसो भएर यी योग। त्यसो भएर मानिस कुनै मान्छे सफल बन्छ, कुनै मान्छे असफल बन्छ। किन बन्छ त भन्दा चिनाको योगहरू हुन्छ। र मान्छेलाई ऋण लाग्छ, किन ऋण लाग्छ, किन ठग्छ मान्छेले? उसको चिना कुण्डलीमा ठगेर खान छ, देश ठगिदिन्छ, राष्ट्र ठगिदिन्छ। उसको चिना कुण्डलीमा देश राष्ट्रै ठग्नु लेखेर लिएर आएछ नि, त्यहाँ तपाईँले होइन छैन भनेर हुन्छ। उसको चिना कुण्डली त्यस्तै भयो भने जस्तो कसैले अपराध गर्यो, त्यो अपराध चाहिँ केही समय जेल बसेको थियो, न्यायाधीशले उसले नभएर अक्कल झुक्कल नभएको मिलाएर पठाइदियो। तपाईँले सोच्नुहुन्छ कि मलाई फलानु न्यायाधीशले मिलाइदियो अथवा त्यो पैसा फलानु वकिलले मिलाइदियो पैसा खर्च गरेर भन्ने होइन। तपाईँको ग्रहको समय आयो भयो, अब ग्रहको समय आएन हुने रहन्छ भने खोइ कुन वकिलले कुन न्यायाधीशले मिलाउँदो रहेछ, मिलाओस् त, मिलाउनै सक्दैन। जस्तो हिउँ आउनु निहुँ आउनु भन्छ नि, तपाईँको अवधि पालो छुट्टिने बेला उता चाहिँ ग्रहले दिने बेला मेसो अनि सबै कुरा मिल्यो भने ट्याक्क मिल्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ अरे कि तिमीले इच्छा शक्ति मात्रै गर, म तिमीलाई दैविक शक्ति प्राप्त गराइदिन्छु। हामीहरू के छ त भन्दाखेरिमा अब एक दिन कमाइ गरियो भने 10 दिन बसेर खाने। नेपालको मान्छे बिग्रिएको कारणै त्यही हो। चोरेर खाने, ढाँटेर खाने, ठगेर खाने, पिटेर खाने, कुटेर खाने। अब चोरेर खान पाइन्छ भने कसले काम गर्छ? मागेर खान पाइन्छ भने कसले काम गर्छ? देश लुटेर खान पाइन्छ भने कसले गर्दैन? जसले पनि गर्छ, गर्दैन र। काम नगरिकन पैसा चलाउन पाउँछ र पैसा आउँछ भने कसले काम गर्छ? तर नेपालमा हो, विदेशमा त्यस्तो चल्दैन। विदेशमा त हामी त म त गएको छैन, तपाईँहरू आफ्नो जानु होला नि त, आफ्ना छोराछोरी विदेश गयो भने उनी कति घन्टा काम गर्नुपर्छ, कस्तो गर्नुपर्छ, आफ्नो जन्मदिन मातापितासँग टाइम मिलाएर भेटघाट हुनुहुन्न। त्यसरी खट्नु पऱ्यो, त्यसरी मिहिनेत गर्नु पऱ्यो, त्यसरी परिश्रम गर्नु पऱ्यो, बल्ल देश राष्ट्र समाज बन्छ। अब त यहाँ त के छ, अब पद प्रतिष्ठामा माथि पुगेपछि चाहिँ सबै बेचेर खाइदिने जस्तो गर्ने। नेपालमा के भयो बिग्रेको भन्दा व्यक्ति धनी भएर बिग्रेको, राष्ट्र गरिब र व्यक्ति धनी भएर बिग्रेको। जुन देश राष्ट्रमा राष्ट्र धनी छ भनेपछि बल्ल त्यहाँ विकास हुन्छ। जुन देशमा व्यक्तिहरू धनी छन् भनेपछि के हुन्छ? राज्य विकसित गर्न सक्छ। जुन देशमा राज्य धनी हुनु पर्यो, राज्य सरकार धनी भयो भने मात्रै बल्ल विकास हुन्छ। हो, त्यसो भएर नेपालमा सबभन्दा महँगा विदेशीका भन्दा महँगा गाडी चढ्ने मान्छे छन्, अरबौँ खरबौँ धन सम्पत्ति छ व्यक्तिहरूसँग, राज्यसँग कम छ। हो, त्यसो भएर के हुन्छ भन्दाखेरि हामी पृथ्वीमा जन्मिसकेपछि अर्काको देखेर होइन, अर्काको रिस राग गरेर होइन। भगवान्ले भन्नुहुन्छ नि, पैसा न कौडी बजार बजार दौडी। अब पैसा छैन, काम गर्न मन लाग्दैन, बजारमा गएर हेरेर अर्काको ठुला महल दरबार देखेर हुन्छ, त्यो पनि भएन, त्यो गर्ने होइन। दिन दशा ग्रह त कसरी शान्त हुन्छन् भने जस्तो बेरोजगारी मान्छेलाई कसैले रोजगार दियो, उसका छोराछोरी पालो, उसले श्रीमती जागिर खान पायो भनेपछि उसले आशीर्वाद दियो, उसका ग्रह शान्त भयो भने त्यो मान्छे त्यति ग्रह शान्त हुन्छ। जसले अर्कालाई कसैलाई रोजगार दियो उसका ग्रह शान्त भयो कि, जसले अर्कालाई सेवा गरो सहयोग गरो उसको आत्मसन्तुष्टि भयो भनेपछि भगवान् खुसी त्यहाँबाट भयो कि उसले आशीर्वाद दियो, ओहो मलाई यस्तो समस्या पऱ्यो होला तपाईँले सहयोग गर्नुभयो, हजुर तपाईँको दीर्घायु होस् पूर्ण होस् हे भगवान् भनिदियो भनेपछि उसको राम्रो हो। त्यसो भएर आशीर्वाद भन्ने हुन्छ कि कर्म भन्ने हुन्छ, यी सबै के हुन् भन्दा हुनुपर्ने पाउनुपर्ने। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ, सम्झाउनुहुन्छ भगवान्को सत्ययुगका कुरा, केही फरक छैन। त्यसो भएर क्रिस्चियन मुस्लिम हिन्दू हामी तीन दाजुभाइ हौँ, तीन दाजुभाइमा यति मात्र फरक हो भन्थे। के मात्रै फरक हो? हिन्दूले हिन्दू, क्रिस्चियनले क्रिस्चियन, मुस्लिमले मुस्लिमबाट मात्रै गर्ने हो, तर त्यति मात्र फरक हो। तर उद्देश्य सबैको एउटै हो कि। उद्देश्य त सबैलाई धन चाहिएको छ, सबैलाई पद प्रतिष्ठा चाहिएको छ, सबैलाई सुख चाहिएको छ। म पनि ज्योतिष हुँ, मलाई सुख चाहिए है, किन चाहिए होइन, के के चाहिएको छ? तर त्यो इच्छा पुरा होला, हुनु पर्यो। तर कसरी हुन्छ त? कर्म गर्दै गएपछि हुन्छ, नहुन पनि सक्छ। त्यसो भएर पृथ्वीमा जन्मिसकेपछि सबैभन्दा ठुलो कर्म गर्ने हो। मान्छेले इमान्दारिता कर्म गर्नुपर्छ, तब मात्र मान्छे राम्रो हुन्छ। अब कलियुगमा इमान्दार मान्छे त भगवान्ले भन्नुहुन्छ श्रीमद् भागवतमा, कलियुगमा इमान्दार मान्छेको जन्म हुने नै छैन भन्नुभएको छ। जुनसुकै क्षेत्रमा पनि कलियुगमा इमान्दार मान्छेको जन्म नै हुने छैन। जति जति घोर कली उत्पन्न भयो त्यति त्यति दुष्ट व्यक्तिहरूको जन्म हुन्छ भनेको छ। हुन पनि शास्त्रमा जे भनेको छ त्यही भइरहेछ। त्यसो भएर भगवान् भन्नुहुन्छ शक्ति भनेको, सत्ता भनेको, राज्य भनेको, पद भनेको र धन भनेको सधैँ रहँदैन है। यो चाहिँ घटबढ पनि हुन्छ, कहिले हुने कहिले नहुने पनि हुनसक्छ, तिमीले त्यसलाई विचार गर भन्नुहुन्छ। त्यसो भएर हामीले हाम्रो जीवन र हाम्रो कर्मको विचार गर्ने हो। भाग्य त होइन, भाग्य आफूले बनाउने हो। भाग्य बनाउन सिक्नुपर्छ, मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, तब भाग्य बन्ने हो। चोरेर ढाँटेर ठगेर बन्दैन। त्यसरी बनाउन लागि भने त बिग्रिन्छ, बन्दै बन्दैन, बने पनि बिग्रिन्छ, बने पनि जान्छ। त्यो भएर त्यो अहिले नेताहरूको गएको देख्नु भएको छ कि नै? किन त? के कारणले त? हो त्यसरी अल्मल्याएर मान्छेलाई भुलाएर त्यसो गर्नाले अहिले चाहिँ के हो त, पाप धुरीबाट कुर्लिन्छ भन्छ नि, हो त्यस्तो हो कर्म। त्यसोभन्दा कतिलाई रिस पनि उठ्ला, कस्तो ज्योतिष रहेछ भन्नलाई। जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त हुने हो। मैले पनि कसैको अचानक तपाईँलाई यो रोग लाग्छ, ग्रह शान्ति गरेर ठिक हुन्छ, यति लाख रुपियाँ मलाई दिनुहोस् भने तपाईँ दिनुहुन्छ नि त, बिचरा रोग लाग्छ ठिक हुन्छ, ग्रह काट ठिक हुन्छ भने। तर के छ त, अकुचमा कमाइएको धन सम्पत्ति, शिक्षा, स्वास्थ्य, सन्तानमा बाधा दिन्छ कि। त्यसो भएर ठिक्क कमाउनुपर्छ भगवान् भन्नुहुन्छ, ठिक्क गर्नुपर्छ, धेरै अन्याय पनि गर्नुहुन्न भनेको छ। यसै गर्दा दर्शक आजको ज्योतिष दर्शन निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम गुरुको मोबाइल नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।